नमस्कार। कार्यक्रम चर्चा परिचर्चामा यो कार्यक्रममा हामी समय सान्दर्भिक विषयवस्तु उठान गरेर सो विषयवस्तुसँग प्रत्यक्ष सरोकार राख्ने अतिथिसँग संवाद गर्दै आएका छौँ। हामी राजनीतिक, सामाजिक, आर्थिक, खेलकुदका प्रसङ्ग लगायत समाजमा ओझेलमा परेका विषयवस्तुलाई उठान गर्दै आएका छौँ र जवाबदेहिता वहन गराउने कार्यमा निरन्तर रूपमा अग्रसर रहँदै आएका छौँ र हाम्रो यो प्रयासको चौतर्फी रूपमा प्रशंसा पनि हुँदै आएको छ र हामीलाई रचनात्मक र सकारात्मक प्रतिक्रिया पनि प्राप्त हुँदै आएका छन्। आदरणीय महानुभाव, अब खास गरी वीर शमशेरले बसालेको सहरका रूपमा वीरगन्ज परिचित छ। यो सहरको आफ्नै एक प्रकारको मौलिक इतिहास छ। नेपालको प्रवेशद्वारका रूपमा परिचित छ। आर्थिक राजधानी भनेर पनि भन्ने गरिन्छ। महेन्द्र राजमार्गले नछुने नेपालको एकमात्र जिल्ला पर्सा जिल्ला भनेर पनि बुझाइ छ। यसका अनेकौं गाथा रहेको छ। पारसनाथ मन्दिर जुन छ पर्साको सोखुवा पर्सौनी गाउँपालिकाको महुवनमा अवस्थित छ पारसनाथ मन्दिर र पारसनाथ मन्दिरकै नामबाट पर्सा जिल्ला नामाङ्करण भएको पनि इतिहासमा उल्लेख गरिएको छ। यसैगरी पर्सागढी ऐतिहासिक किल्लाका रूपमा इतिहासमा वर्णन गरिएको छ। यो जिल्लाका त्यस्ता मौलिक इतिहासका पानाहरूमा स्वर्ण अक्षरले लेखिएको छ यो जिल्ला र यो सेरोफेरोको नामहरू। र इतिहासका एक साक्षी पात्रका रूपमा रहनुभएको छ वीरगन्जका पूर्व नगर प्रमुख प्रदिप सुवेदी पनि। उहाँसँग हामी इतिहासका घटनाक्रम, वीरगन्जको तत्कालीन अवस्था, अहिलेको परिवेश लगायत घनीभूत रूपमा छलफल गर्नेछौँ। मलाई विश्वास छ यो छलफलको माध्यमबाट अहिलेका नयाँ जेनेरेसन, नयाँ सन्ततिले वीरगन्जको विगतको बारेमा पनि जानकारी ग्रहण गर्ने अवसर प्राप्त गर्नेछन्। लागौँ वीरगन्जका पूर्व नगर प्रमुख प्रदिप सुवेदीसँग संवाद गर्नतर्फ। यहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ।
नमस्कार पूजाजी।
कति वर्ष पुग्नुभयो?
म अहिले 68, 68 वर्ष भयो।
68 वर्ष भनेपछि 70 वर्षतर्फ पाइला लम्किँदैछ।
पाइला
जीवनको 60 वर्षभन्दा बढीको वसन्त पार गरिसक्नु भएको छ। वडा अध्यक्ष हुनुभयो, नगर प्रमुख पनि हुनुभयो, जनप्रतिनिधि त हुनुभयो है, जनताले विश्वास गरे। अनि वडा अध्यक्षको कार्यकाललाई कसरी स्मरण गर्नुहुन्छ?
त्यति बेला उज्जवलजी त्यो अवस्था के थियो भने अहिलेको अवस्थाभन्दा अब त्यति राम्रो त नभनौँ, त्यति बेला चाहिँ अब बजेटको पनि अभाव त्यतिकै थियो होइन। मैले 54 सालमा म वडा हुँदाखेरि पुरै पाँचजनाले जितेका थियौँ। मेरो टिमको सबै साथीहरूले मतलब सँगै हामी जितेका थियौँ। त्यो अवस्थामा कस्तो थियो भने अब नगरको मतलब बजेटको अवस्था पनि धेरै दयनीय थियो। र फेरि के भयो भने त्यही हाम्रै पिरियडमा हामीले हाम्रो पहलमा नगरपालिकालाई हामीले उपमहानगरपालिका बनायौँ। त्यति बेला म बोर्डमै थिएँ। त्यति बेला हामीले पनि पहल गऱ्यौँ। त्यति बेलाका मेयर हुनुहुन्थ्यो विमल श्रीवास्तव, उहाँको नेतृत्वमा त्यसपछि त्यति बेला हामीले निकै पहल गरेर चाहिँ वीरगन्जलाई उपमहानगरपालिका बनायौँ। र हामीले काम गर्ने सिलसिलामा सरकारबाट केही एक वर्षसम्म बजेट पनि रोकियो, हामीले बजेट पनि पाएनौँ। वर्ष दिन हाम्रो चाहिँ त्यो विकास निर्माणको काम अवरोध भयो। अवरोध हुँदा हुँदै पनि हामीले त्यो बेलामा जुन चाहिँ जनतालाई चाहिँ हुनुपर्ने पाउनुपर्ने सुविधाहरू, दैनिक चाहिँ कार्यहरू हामीले गरि नै रह्यौँ। सरकारले बजेट चाहिँ रोक्दा पनि हामीले गरि नै रह्यौँ। त त्यति बेला अब त्यो बेलाको अनुभव र मैले त के भनौँ, अब अहिले पनि अब त्यो वार्डमा अब त्यहाँको जनता साथी छ, कतिपय काम चाहिँ नि मैले आफ्नो वार्डमा कति गरेँ भन्ने कुरा त जनताले नै भन्छन्, मैले भन्नुपर्ने पनि वडावासीले भन्छन्, त्यो वडावासीहरूले नै भन्छन् कि कतिपय काम त तपाईँहरूले पनि अब आफ्नो एउटा
वडावासीले भन्छन्। अनि 60 सालमा नगर प्रमुख बन्नुभयो।
60 सालमा त्यति बेलाको पनि म धेरै पर टाइम बिङ 3 महिना भएँ म भन्नु, नगर प्रमुख पनि मैले धेरै चलाउन पाइनँ। र दुई तिनवटा काम चाहिँ नि मैले त्यति बेला चाहिँ नि हुने बित्तिकै चाहिँ निर्णय गऱ्यौँ, किन समय पनि थिएन, अब के हुन्छ चाहिँ आन्दोलनको चाहिँ बेला थियो। एक दुईवटा काम चाहिँ मैले मेरो पिरियडमा मैले चाहिँ के गरेँ भने यो अहिले तपाईँले घन्टाघरबाट चाहिँ जुन यो रेलवेवाला बाइपासवाला रोड त्यो ब्लक थियो म हुँदाखेरि, त्यो चाहिँ नि मैले अब बजेट त थिएन तर त्यसलाई खोल्ने काम चाहिँ गरिदिएँ, मैले खोल्ने काम गरिदिएँ। र त्यहाँ एउटा अनुसन्धानको चाहिँ एउटा चाहिँ बिल्डिङ थियो, त्यो बिल्डिङलाई सिफ्ट गरेर अहिले तपाईँहरूले हेर्नु होला त्यो के अरे यो प्रमुख जिल्ला अधिकारीको चाहिँ उसमा पछाडिपट्टि त्यो बिल्डिङ बनाएको छ, त्यो सिफ्ट गर्ने काम भयो, त्यसलाई खोल्ने काम भयो। अब त्यसपछि अब यो के अरे हाम्रो गवामी मन्दिरको अगाडि कलहरू थियो नगरपालिकाको चाहिँ 6वटा चाहिँ के अरे पल, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ मतलब धर्मावलीहरूलाई मान्छेहरूलाई त्यहाँ जाने पूजाआजा गर्ने असाध्यै अप्ठ्यारो थियो, त्यहाँदेखि त्यो कन्जस्टेड थियो, त्यसलाई हटाउने काम गरेँ। त्यहाँ पनि अवरोध धेरै भयो, त्यस विषयमा चाहिँ मिटिङ बस्यो, अब पार्टीहरूले पनि त्यहाँ अवरोध गरे, आन्दोलनको बेला पनि चलिरहेको थियो, त्यो पिरियडमा आफू मेयर भइरहेको थियो होइन। अनि सिडिओ अफिसमा चाहिँ एकदम मिटिङ राखेँ, म त्यो मिटिङमा पनि मलाई बोलाइयो, म गएँ र मैले त्यसमा त्यो भत्काउने निर्णयमा म चाहिँ रोजगारीलाई चाहिँ यो गर्यो त्यो गर्यो भन्ने कुरा विभिन्न चार्जहरू लागे। मैले स्पष्ट रूपमा भने त्यहाँ काम गर्ने त्यो कलहरूमा काम गर्ने मान्छे कमजोर छन् भने रोजगारी बिना उनीहरूको चाहिँ जीवन चल्दैन भने म त्यहाँ काम गर्दिनँ, म त्यो अहिले निर्णय गरेर रोक्छु। तर त्यहाँ बसेर 70 वर्षदेखि चाहिँ नि त्यसको उपयोग गरेर सम्पन्न भइसकेको छ, अहिले चाहिँ जनता लाखौँ जनतालाई चाहिँ अप्ठ्यारो भइरहेछ, त्यो भत्काउनु पर्ने भएको छ, त्यो भत्काउनु पऱ्यो नि त। त्यो मेरै पिँढीमा त्यो खोल्या, आज जे होस् त्योलाई चाहिँ बनाउँदै गर्दै गयो। त्यही दुई चारवटा काम चाहिँ नि अब त्यति बेला आफूले गरियो। अनि त्यसपछि बाल मन्दिरलाई पनि, बाल मन्दिरको दयनीय अवस्था थियो, बाल मन्दिर त्यो त्यहाँको चाहिँ विद्यार्थीहरूलाई नोमिनल मलाई त्यो एक्ज्याक्ट याद छैन त्यहाँदेखि कति रकम होला, नक्सा पास गर्ने बेलामा अलिकति त्यो नक्सामा चाहिँ नि मैले एउटा रकम तोकी चाहिँ निर्णय गराएर राखिदिएको थिएँ, त्यो बालबालिका जान्थ्यो। त्यो काम पनि त्यति बेला गरेँ, किनभने त्यो त्यसको पनि चाहिँ उद्धार रकम गरेर यी सब कामहरू दुई चारवटा कामहरू गरियो आफूले छोटो समयको लागि।
एकदमै छोटो समयका लागि मेयर हुनुभयो है, उपमहानगर पनि घोषित भयो,
त्यो भएको बेलामा उपमहानगर पनि घोषित भयो,
त्यतिखेर बोर्डमा हुनुहुन्थ्यो।
बोर्डमा थिएँ म।
अब अहिले त मध्य प्रदेशको एकमात्र महानगर वीरगन्ज, तत्कालीन अवस्थाको वीरगन्ज र अहिलेको वीरगन्जलाई कसरी स्मरण गर्नुहुन्छ?
अब हेर्छु जल्दी म त अब यो यत्रो बजेट होइन, आज म भनौँ मैले 21-22 वर्ष भइसक्यो म त्यहाँबाट चाहिँ नि मतलब त्यो पदबाट हटेको। यो 21-22 वर्षको चाहिँ नि मतलब दरमियानमा मैले त्यो के अरे वीरगन्जमा चाहिँ महानगरपालिकाबाट चाहिँ नि ठुलो चाहिँ के अरे उपलब्धि भएको त म केही पनि देख्दिनँ। बाटोघाटो नाला साला यी बन्ने कुराहरू त यो दैनिकी कुराहरू यो बनिरहन्छ। एउटा चाहिँ नि समाजलाई चाहिँ चाहिने कुराहरू के गर्दाखेरि चाहिँ हुन्छ त्यो कुरा त मैले देखिनँ। तपाईँलाई म एउटा स्मरण गराउँ, म त्यति बेला के अरे 38 सालमा म खेलकुदमा मतलब आबद्ध थिएँ, सचिव पनि भएर मैले काम गरेको थिएँ यहाँ। त्यति बेला मतलब जिल्ला सचिव थिएँ म। त्यो पिरियडमा यो नारायणी रङ्गशाला बनेको, त्यो रङ्गशाला बनाउँदाखेरि हामीले 9 महिनामा जग्गा किनेर 9 महिनाभित्र चाहिँ त्यो स्टेडियम कम्प्लिट गरेको। त्यसको हालत हेर्नुहोस् कस्तो छ भनेपछि के थियो त्यति बेला त केही पनि थिएन, स्रोत साधन केही पनि थिएन। यहीँको जनताले चाहिँ के अरे दिएको पैसाबाट बनाएको हो, त्यो जनताको पैसाबाट बनाएको हो, सरकारले पनि दिएको होइन त्यति बेला, सरकारबाट पनि आएको एक पैसा होइन, यहीँबाट चाहिँ सबै चाहिँ राखेर साहुबानीसँग उ गरेर त्यो बनाएको स्टेडियम हो त्यो, यहीँको जनताले दिएको पैसाको स्टेडियम। अब विकासकै कुरा गर्नुहुन्छ भने अब त्यो के अरे घरडिया पोखरी हाम्रै बेलामा बन्या हो, स्विमिङ पुल हाम्रै बेलामा बन्या हो, उता जनजातिको त्यो स्कुल हाम्रै बेलामा बन्या हो। एउटा चाहिँ नि भनौँ न सामाजिक चाहिँ उयोहरू गर्ने भने त्यो त हाम्रै बेलामा बन्या हो। अहिले तपाईँलाई म एउटा स्मरण गराउँ, अहिले तपाईँलाई पनि थाहा होला, तपाईँ पनि आबद्ध हुनुहुन्छ क्यारे त्यहाँ त्यो वृद्ध उसको, त्यो बेलामा हामीले सुरु गरिदिया हो। यो त्रैलोक्य प्रधान चाहिँ त्यो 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 त्यसलाई हामीले चाहिँ नि सुरुवात गरिदियौँ, मतलब अलि अब त्यहाँ सरसामानदेखि लिएर उयोदेखि लिएर त्यो जग्गाहरू पनि लिने कामहरूको चाहिँ गरिदियौँ,
वीरगन्ज वार्ड नम्बर 16। प्रौढ सङ्घको भवन समाजका अग्रज नागरिकहरूले आश्रय स्थल प्राप्त गर्नुन् भन्ने अभिप्रायले
गर्नु आश्रय पाओस् यसो पाओस् त्यो गरायौँ। र त्यो के अरे वृद्धहरूले त्यति बेला उहाँ चाहिँ नि त्रैलोक्य प्रधान हुँदाखेरि उहाँले एउटा टिम बनाएर के गर्नुभएको थियो भने यो चाहिँ मतलब हेल्थको चेकअप गराउने हप्तामा, अब त्यही वीरताको चाहिँ त्यो उसमा धर्मशालामा, त्यो धर्मशाला पनि म वडा भएकै बेलामा बनाएको हो, त्यो मेरै बेलामा बनाएको हो। त्यहाँ उहाँहरूले चाहिँ त्यो कार्यक्रमहरू गर्नुहुन्थ्यो, स्वास्थ्यको कार्यक्रमहरू पनि त्यहाँ हुन्थ्यो। यी सब कुराहरू अब त्यति बेलै गरे हो। अब अहिले अब त्यो विकास निर्माणका कुराहरूमा के चाहिँ भएको छ र के प्रगति भएको छ, म त त्यस्तो केही उपलब्धि त म देख्दिनँ।
त्यस्तो खासै प्रगति देख्नुहुन्न।
अब त्यो तपाईँको अरू भनौँ के अरे बिपी उद्यान हामीले लिएको हो, त्यो हाम्रै बेलामा पास गरे हो, त्यो पहल चाहिँ नि पूर्व चाहिँ त्यति बेलाको चाहिँ नि के अरे मेयर माधवलाल श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले त्योलाई सुरुवात गर्नुभयो, तर त्यो कम्प्लिट भइसकेको थिएन, त्यो नाममा आएको थिएन नगरपालिकाको। त्यो नाममा ल्याउने र बाँकी त्यो रकम बुझाएर लिने काम पनि हामीले गऱ्यौँ, हाम्रै बेलामा भएको थियो। अहिले जुन अहिले त्यत्रो चाहिँ ऊ छ त्यसलाई एउटा बृहत् चाहिँ नि त्योलाई ठुलो एउटा चाहिँ प्लान्टको रूपमा लिएर जाने भन्ने कुरा भएको थियो। हाम्रो यो यहाँको भारतीय चाहिँ कन्सुलेट उनीहरूसँग कुरा पनि भएको थियो मेरो, त्यति बेला समय पनि थिएन। अनि उनीहरूले चाहिँ त्यति बेला त्यो लगानी लगाएर हामी यो बनाउँछु भनेर भनेको थिएँ। त्यो कुराहरू अब परिवर्तन भइसकेपछि त अब त्यो कहाँ गयो, के हरायो, के अब त्यो अहिले त्यसको चाहिँ उपलब्धि के को लागि लिएको, त्यो केमा चाहिँ प्रयोजनमा चाहिँ अहिले भइरहेछ, त्यसको पनि त्यो लथालिङ्गै छ। अब उपलब्धिहरू के के भएको छ जस्तो लाग्छ कि मलाई।
भनेपछि अपेक्षाकृत रूपमा स्तरोन्नति हुन नसकेको भन्ने र यहाँले इङ्गित गर्नुभएको छ।
त्यो देखिन्छ, मैले इङ्गित गर्ने कुरा होइन, जनताले भनिरहेका छन् सब कुराहरू। के भयो चाहिँ सिँगार पटार गर्ने कुरा त भइरहेकै छ नि त, सिँगारेर मात्रै त्यो उपलब्धि होइन के भयो त? अब अहिले के अरे हस्पिटलको चाहिँ दुर्गति हेर्नुहोस्, त्यही हालत छ त्यहाँ, के भएको छ
भनेपछि नागरिकले जुन रचनात्मक परिवर्तनको अनुभूति गर्न पाउनुपर्ने हो त्यो चाहिँ गर्न नसकेको भनेर यहाँले भन्न खोज्नु भएको हो।
हो? यो त्यहाँको त्यहाँ रहेका चाहिँ के अरे ल्याबको के अरे साधनहरूको चाहिँ प्रयोग भएको छैन, सबै बिग्रेर बसेको छ त्यहाँ। त्यो सञ्चालन हुने ठुल्ठुलो जेनेरेटरहरू बिग्रेर बसेको छ। त्यसलाई रिप्लेस गर्ने हो कि मर्मत गर्ने हो कि त्यो शुद्ध भएको छैन। त्यो दायित्व कसको हो? त्यो दायित्व कसको हो? जनतालाई के अरे उसको जनताको लागि चाहिँ काम गर्छु भनेर जाने जनप्रतिनिधिले ती कुरालाई नहेरेर के हेर्ने? अब अहिले यहाँ हेर्नुहोस् न, विकास निर्माणका कुराहरू हेर्नुहोस् न भने एउटा नाला के अरे वडाले पनि बनाइरहेछ, त्यही नाला के अरे मान्यले पनि बनाइरहेछ, त्यही नाला चाहिँ नि के अरे यो विधायकले पनि बनाइरहेछ। एउटै ठाउँमा कार्य विभाजन छैन। त्यो के अरे जनताको चाहिँ यो ट्याक्सको सम्पत्ति दुरुपयोग होइन। अहिले हेर्नुहोस् न, यो के अरे बिर्ता मन्दिरबाट चाहिँ बाइपास जोड्ने जाने बाटोमा हरेक त्यो कलभर्टहरू सब बिग्रेको छ, कसले बनाउने? तिनवटा चाहिँ तिन तहको चाहिँ बजेट छ त्यहाँ, नगरको बजेट पनि छ, वडाको बजेट छ, मान्यको बजेट छ, विधायकको बजेट छ। त्यो के त अब कार्यकर्ता पाल्ने काम भइरहेछ, खोइ त त्यो बाटोको दुर्गति त्यस्तै छ। एउटै ठाउँमा बजेट पनि एउटै ठाउँमा के अरे उ गरेको छ, त्यसको सन्तुलन केही पनि छैन। कुन पैसा कहाँ लगाउने, कसको कहाँ, कसले कहाँ काम गर्ने
नतिजामुखी उपलब्धिमूलक कार्य हुन सकेका छैन।
छैन। यो त विडम्बना हो नि,
प्रवेशद्वार निर्माणमा होडबाजी छ।
होडबाजी छ। उसले बनायो उसको। अब हेर्नुहोस्, अब म एउटा तपाईँलाई स्मरण गराउँ, घन्टाघरबाट के अरे मेरो 3 महिना कालमा र यो यहाँ यो एम्बेसीसम्म त्यो बाटो 3 महिनामा कम्प्लिट गरेको बाटो हो मैले। त्यसपछि 11 वर्ष त्यो बाटो अगाडि बढेन, यहाँ। मैले 3 महिनामा त्यहाँसम्म पुगाएको बाटो 11 वर्षसम्म पनि त्यो बाटो अगाडि बढेन, त्यो एमएचसीबाट अगाडि बढेन। उपलब्धि भने के हो? अहिले पनि हेर्नुहोस् न, त्यो बाटो त पुग्नुपर्ने, उहाँसम्म पुग्नुपर्ने हो नि गण्डकसम्म, खोइ त त्यो पनि त्यस्तो अवस्था त्यस्तो छ।
भनेपछि रकम नतिजामुखी र उपलब्धिमूलक कार्यमा खर्च गरिएको छैन।
मैले व्यवस्थित त्यसको म्यानेजमेन्ट भएन होइन, जसले जहाँ पाए त्यो बजेटको दुरुपयोग गऱ्यो भने त यही हुन्छ नि। अब अहिले हेर्नुहोस्, एउटा नाला बनाइदिएको छ, बरद बाहुलीबाट उद्घाटन भनेर लेखाएको छ एउटा शिलालेख, खोइ त हामीले त गऱ्यौँ भने हाम्रो त नाम कहीँ पनि छैन। त्यो बाटो त्यहाँ ल्याउँदा पनि नाम छैन, त्यत्रो धर्मशाला बनाउँदा पनि हामीले नाम राखेको छैनौँ। अहिले त एक एकवटा सानसानो चाहिँ एकदम मार्बलले चाहिँ एकदम नाम ठुल्ठुलो लेखाएको छन्, काम हुनु पऱ्यो नि।
शिलालेखमा नाम अङ्कित गर्ने होडबाजी।
शिलालेख अब अवस्था यस्तो छ।
अब वीरगन्ज नेपालको प्रवेशद्वार भन्छन् अग्रज नागरिकहरू पनि, खास गरी सर्वाधिक राजस्व उठ्ने क्षेत्रका रूपमा पनि यो परिचित छ।
हो हो
यो क्षेत्र मुलुककै लागि एउटा जीवन रेखा भन्ने बुझाइ छ।
हो,
तर जुन यो क्षेत्रले योगदान गरेको छ समग्र मुलुकका लागि, फलस्वरूप रिटर्नमा चाहिँ यो क्षेत्रले प्राप्त गर्न सकेका छैन। केन्द्रको जहिले पनि अवहेलना र उदार दृष्टि चाहिँ यो क्षेत्रप्रति रहेन भन्छन् नि कतिपय अग्रज।
त्यो त अब हेर्नु, त्यो त चाहिँ सत्तामा जाने यिनीहरूले गर्नुपर्ने कुरा हो। मैले एउटा राम्रो चाहिँ यो चाहिँ मलाई चाहिँ भन्दा क्वेसन मलाई गर्नुभयो, म तपाईँलाई यही यसको म तपाईँले भनेको कुरालाई नि तपाईँलाई म एउटा कुरा राख्न चाहन्छु। वास्तवमा यो सही कुरा हो। हेर्नुहोस्, यो नगरले त्यो प्रसुति गृह त्यो नरेन्द्र आर्य भवनको अगाडिपट्टि त्यो प्रसुति गृह यहीँको व्यापारीहरूले बनाएको हो। त्यत्रो ठुलो चाहिँ त्यसलाई त्यो नभएको भए आज चाहिँ त्यो अस्पतालको दुर्गति हुन्थ्यो।
प्रसव पीडामा छटपटिनु पर्थ्यो।
त्यो पनि उनीहरूले बनाएको हो, उनीहरूकै लगानी हो। घन्टाघर पनि उनीहरूकै लगानी हो, उनीहरूले गरेको हो। त्यो सभागृह पनि उनीहरूकै लगानीबाट बनेको हो। त्यो भएको वीरेनले चाहिँ दिएको त कुरा त भन्नु पऱ्यो नि, यहाँको चाहिँ त्यो आर्थिक उसबाट त भएको हो नि। स्टेडियम पनि यहीँको चाहिँ के अरे उसले चाहिँ बनाएको त्यत्रो स्टेडियम जग्गा जमिन किनेर यहीँको चाहिँ उसबाट भएको हो। खोइ त
यहाँका स्थानीयको योगदानबाट बनेको संरचनाहरू आज कहाँ गए त?
त्यही त, त्यत्रो होइन, त्यत्रो गर्न सक्ने त यो ठाउँ रहेछ नि त। सरकारको चाहिँ के अरे केन्द्रको त केही अब आश गर्नु पर्दैन नि त्यो त, हुँदो रहेछ त, भयो नि त, भएकै उदाहरणै छ नि त, ज्वलन्त उदाहरण छ, सबै छँदैछ। अब यसलाई उ गर्ने, यसलाई पहल गर्ने, उहाँ यो चिजलाई चाहिँ मतलब चाहिँ यो समाजमा यो यसलाई अब अगाडि लिएर जाने काम त अहिलेका म जनतालाई चाहिँ केही गर्छु भनेर आएका जनप्रतिनिधिले गर्ने हो नि त, कसले गर्ने हो त? त्यति बेला त हामीले पनि गुहारेकै हो, सबैलाई गुहारेकै गरे हो। त्यही
भनेपछि वीरगन्जको जुन यो स्वरूप छ, यहीँका स्थानीय व्यक्तिको, समुदायको साथ, सहयोग र योगदानको कारण वीरगन्जको यो संरचना हो।
एकदम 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 हो, यसलाई त एकदम मान्नै पर्यो। होइन, जो हेर्नु न, कुनै के अरे केन्द्रीय बजेटबाट बनेको कुराहरू होइन यो, यहीँको चाहिँ के अरे उसबाट बनेको पैसाबाट बनेको हो, यहीँको जनताको चाहिँ उसबाट बनेको हो। बन्दो रहेछ नि त। काम गर्ने चाहिँ नि ऊ भयो, इच्छा भयो भने हुनसक्छ के।
इच्छा शक्ति,
र यो वीरगन्जले दिन सक्छ, वीरगन्जमा त्यो गर्न सक्ने चाहिँ क्षमता भएको चाहिँ ऊ छ। अब अर्को कुराबाट धार्मिकै कुरामा भनौँ न, हेर्नुहोस् त त्यो के अरे गोवा मन्दिर बनेन, कसले यहीँको चाहिँ उसले त्यो गरे हो नि त, म पुनर्निर्माण त गरे हो नि त, त्यत्रो पैसा दिँदो रहेछ त त्यहाँ त, यहाँ छ के त्यो गर्ने एउटा चाहिँ ऊ हुनु पऱ्यो नि।
पुनर्निर्माण।
मन्दिर त्यत्रो मन्दिरलाई चाहिँ के अरे मतलब पुनर्निर्माण गर्दाखेरि कति लाग्यो होला त्यहाँ, मेरोबाटमा धेरै पैसा लागेको छ।
करोडौँ करोडौँ रुपियाँ लागेको छ।
भनेपछि इच्छा शक्ति हुनु पर्यो, लगनशीलता, दूरदर्शिता हुनु पर्यो।
अझ म तपाईँलाई भनौँ त्यो स्टेडियम के अरे बनाउने बेलामा त्यति बेला चाहिँ हाम्रो एउटा चाहिँ लक्ष्यबहादुर गुरुङ अन्टराइज हुनुहुन्थ्यो। म तपाईँलाई यो 40 सालतिरको कुरा गर्दैछु। अनि अब बनाउनु पऱ्यो, पैसा चाहियो, सबै गर्नु पऱ्यो, के ल कसले चाहिँ पैसा राख्ने यहाँ भन्ने कुरा भयो। कुरा भएपछि तपाईँको करिब करिब 1-1.5 घन्टाभित्र 52 लाख रुपियाँ चाहिँ टेबलमा ल्याएर जम्मा गर्यो। मेरो जिन्दगीमा त्यत्रो पैसा मैले कहिले देखेको थिइनँ। 52 लाख रुपियाँ मैले आजसम्म देख्ने त्यो 52 लाख पनि कति हुँदो रहेछ भन्ने कुरा त्यो टेबलमा हेरेको मैले। एकैचोटि सबै चाहिँ व्यापारीले कलेक्ट गरेर ल्याएर ध्यान दियो। त्यो चाहिँ अब चाँडै सुरु गर्नु पऱ्यो त्यो चाहिँ टाइममा, किनभने यहाँ चाहिँ राष्ट्रिय खेलकुदको तयारी भइरहेको थियो, पोखरापछि यहीँ गर्ने भनेर त्यसरी पैसा उठेको ठाउँ। के भन्नु त, गर्न चाह्यो भने गऱ्यो भने हुँदो रहेछ नि त।
अब यहाँले विगतका परिदृश्यहरूलाई पनि उठान गर्नुभएको छ र वर्तमानका जनप्रतिनिधिहरूलाई सुझाव दिँदाखेरि चाहिँ मुख्यतया वीरगन्जको स्तरोन्नतिका लागि के निवेदन गर्न चाहनुहुन्छ?
मेरो एउटा भनाइ के छ भने नि, यहाँ हरेक चाहिँ तब्काका चाहिँ उयोहरू हुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ होइन, उहाँहरूसँग चाहिँ राखेर हरेक विषयमा मै जम्मै कुरा जान्ने भनेर गरे पनि हुनु छैन। मैले यो गरेको कुरा ठिक भनेर चाहिँ मैले लागेँ भने त्यो हुँदैन। मभन्दा त्यो जुन कुरालाई मैले सुरु गर्न लागेँ, मभन्दा तपाईँ बढी चाहिँ जानकार हुनुहुन्छ होला जस्तो लाग्छ कि तपाईँसँग पनि मैले त्यो कुरा लिनु पऱ्यो नि त। यी सबै कुरालाई राखेर जस्तो त्यो बोर्डमा एक्चुअली के भयो भने त्यो यो घडिया पोखरीको चाहिँ निर्माण गर्ने बेला र स्विमिङ पुलको निर्माण गर्ने बेलामा समाजका सबै मान्छेहरूलाई बोलायौँ। त्यति बेला चाहिँ मतलब मेयर हुनुहुन्थ्यो के अरे विनोद शास्त्री, उहाँ त्यो बेला बनाएर बोलाएर चाहिँ के गर्नु भने बोर्डमा चाहिँ नि जम्मैलाई अब त्यसमा शिक्षकहरू भए, टेक्निकल उयोहरू जान्ने भए, व्यापारीहरू भए राखेर त्यो एउटा म्याप चाहिँ काठमाडौँबाट बनाएर ल्याएपछि त्यसमा चाहिँ छलफल भयो गर्ने भनेर। त्यो त गर्नु पऱ्यो नि, सबै समाजलाई राखेको भने के गर्दाखेरि कुन चाहिँ अब यो वीरेन्द्रलाई के गर्नु पऱ्यो सोध्नु पऱ्यो, के चिजको आवश्यकता छ होइन, एकदम अब आवश्यक जुन आवश्यक चिज छ त्यसलाई अब कसरी चाहिँ परिपूर्ति गर्ने भन्ने कुरा त समाजपछि भइहाल्छ नि।
प्राथमिकताका आधार तय गर्नु पर्यो, बुद्धिजीवीसँग सुझाव लिनु पर्यो, अग्रजहरूसँग सुझाव लिनु पर्यो भन्ने यहाँको निवेदन हो।
प्राथमिक सुझाव लिनु पऱ्यो बेला हो, त्यो गरेपछि त हुन्छ नि काम, किन हुँदैन? मै सबै कुरा चाहिँ मैले जान्ने, मै सबै कुरा गर्ने भए त हुँदैन नि त, त्यसरी त राज्य चल्दैन नि त। चल्छ त्यसरी चल्ने भए त किन सल्लाहकारहरू राख्थे, किन त्यो चाहिँ के अरे विज्ञहरूसँग चाहिँ कुरा गर्थे? त्यो त एक्सपर्टले गर्ने कुराहरू हो नि त, म त जान्ने हुँदैन नि त। मैले त म राजनीति गर्ने मान्छेले चाहिँ यो समाजलाई कसरी राम्रो हुन्छ, कसलाई कसलाई लिएर चाहिँ यो अगाडि बढ्छ भन्ने कुरा त त्यो त मैले राखेर गर्नु पऱ्यो नि, मै जाने भएर त हुँदैन। त्यो गर्ने इच्छा पनि हुनु पऱ्यो, मेरो इच्छाले पनि त्यो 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 काम गर्नलाई अनिलो हुन्छ। अब यो इच्छै भएन भने त के हुन्छ?
भनेपछि अहिले राय, सल्लाह, सुझाव, परामर्शलाई पनि ग्रहण गर्न जरुरी हुन्छ।
जरुरी छ, एकदम जरुरी छ। अब एउटा कुरा भनौँ म, अब सन्दर्भभन्दा बाहिर जाला यो कुरालाई। अब हेर्नु, हामी यहाँ अहिले पीडित छौँ, देश यत्रो चाहिँ मतलब भनौँ न यत्रो अप्ठ्यारोमा छ, रोजगारी छैन। रोजगारी हुने कुरा त हामीले सबै सिद्ध्यायौँ। अब तपाईँ हामी अन्तको कुरा किन गर्ने, लामो कुरा जाँदैन जाउँ न। यहीँको चिनी मिल हेर्नुहोस्, कृषि औजार कारखाना हेर्नुहोस्। अहिले कृषि औजार कारखानाको त्यो महादेव पुनले चाहिँ उहाँले चाहिँ किताब बेच्दै हिँड्नुपर्छ चलाउनलाई। योभन्दा लाजमर्दो कुरा केही छ?
कुनै समयमा निकै स्तरीय रूपमा चलेका कल कारखानाहरूको संरक्षण समेत हुन सकेन।
कृषकलाई त्यो चाहिँ उ दिने, कृषि प्रधान चाहिँ देश भनेर भन्ने, कृषिको लागि चाहिँ औजार बनाउने कुरालाई यिनीहरूले सिद्ध्याए। चिनी मिल चाहिँ यत्रो चाहिँ मतलब चाहिँ के अरे उसले रुसले बनाइदिएको चाहिँ चिनी मिल एसियामा 9 कि 8 उसमा आउँछ हाम्रो यो चिनी मिल नम्बरमा पर्छ यस्तो चिनी मिललाई खतम पारे, रोजगारी थिएन,
अरूले बनाइदिएको संरचनालाई पनि संरक्षण गर्न सकिएन।
सकेन। कस्तो विडम्बना छ हेर्नु न,
युवाहरूको विदेश पलायन उच्च छ,
चुस्त छ। अब एउटा कुरा भनौँ, यो के अरे यसले त्यो चिनी मिलले कृषकहरूलाई पनि सपोर्ट थियो हेर्नु त। उखु लगाउँथे यहाँका कृषकहरूले, भन्थे उखु बेच्छु अनि छोरीको बिहा गर्छु, उखु बेच्छु अनि छोराको बिहा गर्छु भन्थे। त्यसमा आश्रित थिए। आज यो अबको वर्ष चाहिँ उखु बेच्यो भने घर बनाउँछु भन्थे।
एक प्रकारको चेन थियो, कनेक्सन थियो।
कनेक्सन थियो। कृषकले पनि चाहिँ यसबाट चाहिँ ऊ पाइरहेको थिए, रोजगारी पाइरहेको थिए,
आशा र विश्वासको मेरुदण्ड ढल्यो।
ढल्यो। अब हेर्नुहोस् एउटा कुरा विडम्बना, त्यो हेटौँडाको के अरे कपडा फ्याक्ट्री 3500 चाहिँ के अरे महिलाहरूले काम गर्थे त्यहाँ।
पर्सौनीको अन्नपूर्ण टेक्सटाइल
पर्सु अनुपात यो के अरे इन्डिया जान्थ्यो, यो क्वालिटी चाहिँ राम्रो भयो भनेर सबै ध्वस्त गरेर अनि चल्छ मुलुक
बनेका संरचनाको पनि संरक्षण हुन सकेन।
सकेन,
कल कारखानाहरूलाई पनि यदि नयाँ स्तरोन्नति नगर्न सकिए पनि भएकाहरूलाई पनि जोगाउन सकिएन।
सकेन। त्यसलाई पनि भएकालाई जोगाइदिएको भए पनि त्यहाँदेखि कति हुन्थ्यो, त्यो पनि भएन,
विडम्बना।
विडम्बना।
निकै नै रोचक कुराकानीको क्रममा हामी रहेका छौँ। खुलेर कुरा राखिरहनु भएको छ। अब वीरगन्ज वीर शमशेरले बसालेको सहरका रूपमा परिचित छ। यसका आफ्नै प्रकारका विशिष्ट मौलिक पक्षहरू पनि विद्यमान छन्। यहाँ स्वयं पनि जनप्रतिनिधि भएर एउटा स्वर्णिम समय व्यतीत गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ। के भन्नुहुन्छ वीरगन्ज महानगरवासीहरूलाई
मैले त अब भन्नु अब आफूलाई अब यो वीरगन्जको चाहिँ प्रगतिमा होइन आफूले पनि अब केही नभए पनि अलिअलि पनि केही अलिअलि योगदान चाहिँ दिन सकियो। अब थोर बहुत केही गर्न सकियो, आफ्नो उसले त समयको अभावले पनि गर्न सकिएन कति कुराहरू त। अहिले पनि भन्न केही गरौँ, यसको चाहिँ उत्थान होस् भन्ने भावना छ।
भन्ने भावना छ?
र त्यो उत्थानमा मलाई मसँग हुने, मैले भनौँ मेरो चाहिँ बुद्धि विवेकले भ्याउने, मैले मसँग हुने सहयोग कसैले चाहिँ उ गर्छ भने त्यसमा पनि म तयार छु, गर्न पनि तयार छु। यो वीरगन्जको उत्थानको लागि चाहिँ मैले आफूबाट हुने कुराहरू पनि गर्न सक्ने मेरो भाग्य नै हुनेछ त्यो पनि।
अब कुराकानीको अन्त्यमा आएका छौँ। दिनचर्या चाहिँ अहिले कसरी बितिरहेछ?
म अहिले अब खास केही उ छैन, अब कहिलेकाहीँ यस्तै कार्यक्रमहरूमा अब चाहिँ भनौँ अब कहीँ सामाजिक कार्यक्रममा जान्छु म, जस्तो विशुद्ध चाहिँ जस्तो अब वृद्धहरूको कार्यक्रम भयो, कुनै कार्यक्रम राजनीतिक कार्यक्रममा चाहिँ म चाहिँ जाँदिनँ, त्यति मेरो चाहिँ उपलब्ध मतलब उपस्थिति हुँदैन।
अहिले कुनै राजनीतिक दलप्रति,
दलप्रति भए पनि मेरो उपस्थिति चाहिँ राजनीतिक उसमा चाहिँ मैले चाहिँ त्यति उनी दिएको छैन।
कुनै दलको कार्यकर्ताको रूपमा पनि अहिले हुनुहुन्न?
होइन, दलको चाहिँ म त अहिले आबद्ध चाहिँ छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य छु, कमल थापासँग छु, तर म एक्टिभ त्यतिको एक्टिभ चाहिँ छैन।
छैन। राप्रपाको केन्द्रीय सदस्य चाहिँ हुनुहुन्छ कमल थापा नेतृत्वको।
के अरे कमल थापाले कहिलेकाहीँ मिटिङ सिटिङमा कहिले
तर यो जुन देशको अवस्थाले चाहिँ यहाँलाई पनि निराशा,
मलाई त्यो निराशा चाहिँ छ, त्यो निराशा चाहिँ मलाई चाहिँ आफ्नो भित्र चाहिँ त्यस्तो चाहिँ छ,
त्यसै कारण पनि एक्टिभ भएर लाग्न मनले दिँदैन।
एक्टिभ मनले चाहिँ नदिएको हो, त्यो चाहिँ त्यही हो।
धन्यवाद यहाँलाई,
Thank you तपाईँले यत्रो समय दिनुभयो, वीरगन्ज टिभीलाई पनि मेरो धेरै धेरै चाहिँ धन्यवाद, यत्रो कुरा राख्न दिनुभयो समाजमा, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक महानुभाव जो टिभी वीरगन्ज हेर्दै हुनुहुन्छ र श्रोता महानुभाव जो रेडियो वीरगन्ज सुन्दै हुनुहुन्छ, प्रस्तुतिमा हामीले कुराकानी गरेका छौँ वीरगन्ज वार्ड नम्बर 4 का पूर्व वडा अध्यक्ष एवं वीरगन्जका पूर्व नगर प्रमुख प्रदिप सुवेदीज्यूसँग। वीरगन्जको स्तरोन्नति होस् भन्ने सबैको आकांक्षा पनि रहेको छ। मुलुकमा देखिएका विकराल समस्याको सहजीकरण होस् भन्ने पनि नागरिकको अपेक्षा रहेको छ र देशको ड्राइभिङ सिटमा रहेकाहरूले नागरिकको इच्छा आकांक्षालाई सहजीकरण गर्नका लागि उनीहरूले आफ्नो इच्छा शक्ति वृद्धि गरेर दूरदर्शिताका साथ, लगनशीलताका साथ नतिजामुखी र उपलब्धिमूलक कार्य गर्न सकुन् भन्ने, नागरिकको इच्छा सार्थक होस् भन्ने हाम्रो समेत कामना छ। टिभी र रेडियो वीरगन्जका सम्पूर्ण क्र्यू मेम्बरलाई धन्यवाद दिँदै र अतिथिज्यूप्रति आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालकमा उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।